नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। सर्वोच्चमा मंसिर 15 गतेदेखि गोला प्रथा लागू गर्ने निर्णय। राणाले एकल इजलासको गोला तान्न नपाउने, बेन्च सेयर गर्ने न्यायाधीशलाई बहिष्कार गर्ने बारको चेतावनी। एमाले महाधिवेशन भारत, बंगलादेश, श्रीलंकाबाट नेता आउने चीनले पठायो भिडियो सन्देश। महाधिवेशनमा 2175 जना प्रतिनिधि र 103 जना पर्यवेक्षक रहने। नकुन्नी र निर्मलाको न्यायका लागि आन्दोलित समूहले थाल्यो माइती घरमा पुनः अनसन। घटनामा उचित छानबिन नभएको भन्दै बिहिबारदेखि 14 जनाको अनसन सुरु। स्विडेनकी पहिलो महिला प्रधानमन्त्रीले नियुक्त भएको केही घण्टामै दिइन् राजीनामा। अब एकल पार्टीको नेतृत्वको सरकारको प्रधानमन्त्री हुन कोसिस गर्ने म्याग्डालेना एन्डरसनको प्रतिक्रिया। र आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको दोस्रो जित। कुवेतले दिएको लक्ष्य 3.3 ओभरमै पूरा। नेपालले अब शुक्रबार मलेसिया र आइतबार युएईसँग खेल्ने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। सर्वोच्च अदालतमा मंसिर 15 गतेदेखि गोला प्रथा प्रणालीबाट पेशी तोक्ने निर्णय भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा बाहेक सर्वोच्च अदालतका न्यायाधीशहरूको बिहिबार बसेको पूर्ण बैठकले मंसिर 15 गतेदेखि गोला प्रथा प्रणाली लागू गर्ने निर्णय गरेको हो। गोला प्रथाबाट पेशी तोक्ने गरी अघिल्लो बिहिबारको फुलकोट बैठकले सर्वोच्च अदालतको नियमावली संशोधन गरेको थियो। संशोधित नियमावली राजपत्रमा प्रकाशित भइसकेको छ। यस्तै नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा गोला प्रथा लागू भएपछि एकल इजलासका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले गोला तान्न नमिल्ने र संयुक्त इजलासमा राणासँग कोही न्यायाधीशले बेन्च सेयर गरे बहिष्कार गर्ने चेतावनी दिएको छ। बिहिबार सर्वोच्च अदालतका न्यायाधीशहरूसँगको छलफलका क्रममा नेपाल बारले आफूहरू राणाको राजीनामाको मागमा अडिग रहेको बताउँदै उनले राजीनामा नदिएसम्म आन्दोलन नरोक्ने अडान राखेको थियो। न्यायाधीशहरूसँगको बैठकमा बारले 77 जिल्लाका कानून व्यवसायी एक ठाउँमा भएकाले राणाले राजीनामा दिनुको विकल्प नभएको र आफूहरू उक्त मागबाट पछि नहट्ने बताएका थिए। छलफलका क्रममा न्यायाधीशहरूले आफूहरू एकै ठाउँमा रहेको बताएका थिए। छलफलमा न्यायाधीशहरूले अदालतलाई बिचौलिया मुक्त बनाउन प्रधान न्यायाधीशको राजीनामा नआएसम्म आफूहरू पनि आन्दोलनमा रहेको बताएका थिए। नेपाल बार एसोसिएसनको नेतृत्वमा 7वटा नागरिक संस्था र वृहत नागरिक आन्दोलनले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारसम्म न्याय मार्च पास गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै सर्वोच्च अदालतको गेटबाट बिहिबार दिउँसो 2 बजे बालुवाटारसम्म बारको नेतृत्वमा मार्च पास भएको हो। मार्च पासमा सहभागीहरूले प्रधान न्यायाधीश विरुद्ध नाराबाजी गरिरहेका थिए। प्रधान न्यायाधीश राणाको राजीनामाका लागि दबाव र राजनीतिक दलहरूका लागि महाभियोग दर्ता गर्न दबाव दिने उद्देश्यले मार्च पास गर्दै ज्ञापन पत्रसम्म बुझाउने बारले जनाएको छ। यो अवधिमा बारले कालो पट्टी बाँधेर धरना दिनेदेखि प्रधान न्यायाधीशलाई सर्वोच्च प्रवेशमा रोक्न मूल गेटमा धरना दिनेसम्मको अभियान चलाएको छ। तेस्रो चरणको आन्दोलनको अन्तिमतिर हुँदा बारले बुधबार देशभरका उच्च अदालतमा आन्दोलन गरेको छ। बारले त्यसअघि पनि सर्वोच्च परिसरमा 10 बजेदेखि 12 बजेसम्म धरना दिएको थियो। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले आगामी महाधिवेशनमा सभापतिको लागि उम्मेदवारी घोषणा गरेका छन्। बिहिबार नयाँ बानेश्वर स्थित बानेश्वर ब्याङ्क्वेटमा पत्रकार सम्मेलन गर्दै उनले औपचारिक रूपमा उम्मेदवारी घोषणा गरेका हुन्। उनले सञ्चार माध्यमहरूसँग आफ्नो उम्मेदवारीबारे यसअघि नै बोलिसकेका छन्। उम्मेदवारी घोषणा कार्यक्रममा निधिले प्रतिबद्धता र योजना पनि सार्वजनिक गरेका छन्। पार्टीभित्र विकसित गुट उपगुटको अवस्थालाई उचित व्यवस्थापन गरी सबै साथीहरूलाई ऐक्यबद्ध रूपमा पार्टीको लक्ष्य उन्मुख गराउने उनले भने।
लोकतन्त्र प्राप्तिका लागि विगतका सङ्घर्षपूर्ण कठिन दिनमा अनेक सहकर्मीहरूसँगै मैले जेल नेलको लामो श्रृङ्खला अनुभव गरेको छु। विगतको पृष्ठभूमि र नेतृत्वदायी अनुभवको यस चरणमा मैले नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति पदमा आफूलाई प्रस्तुत गरेको छु। परिवर्तित राजनीतिक प्रणालीको व्यावहारिक पक्षहरूलाई सार्थक गर्नुपर्ने विवेक र तर्कको कसीमा मेरो यो उम्मेदवारी रहेको समेत स्पष्ट गर्न चाहन्छु। मैले सभापति पदमा उम्मेदवारी प्रस्तुत गर्दै गर्दा केही निश्चित परिकल्पना, ध्येय र उद्देश्यसहित कार्ययोजना र पार्टीभित्रको आवश्यक सुधार समेतलाई केन्द्रबिन्दुमा राखेको छु।
निधिले नेपाली कांग्रेसलाई देशको एकमात्र सुसंगठित, सुव्यवस्थित र सक्षम लोकतान्त्रिक पार्टीको रूपमा देशभित्र र अन्तर्राष्ट्रिय स्तरमा पुनर्स्थापित गराउने, भातृ तथा शुभेच्छुक संस्थाहरू र जनसम्पर्क समितिलाई व्यवस्थित, मर्यादित, समयानुकूल, विधिसम्मत, संगठित र सशक्त बनाउँदै देश र जनताको सेवामा सक्रिय बनाउने र तीनवटै तहको आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई बहुमतका साथ विजय गराउने परिकल्पना पनि प्रस्तुत गरेका छन्। उनले नेपाली कांग्रेसमा रूपान्तरण, पुस्तान्तरण र पुस्ता हस्तान्तरण प्रक्रियालाई सहजीकरण गर्ने पनि बताएका छन्। निधि लामो समयसम्म वर्तमान सभापति शेरबहादुर देउबाको टिममा थिए, तर 13औं महाधिवेशनमा देउबालाई आफूले सघाउने र 14औंमा देउबाले आफूलाई सघाउने भनिएको भए पनि देउबाले आफै उम्मेद्वार हुन अघि सरेपछि निधि पनि अघि बढेका हुन्। नेकपा एमालेका प्रचार विभागका प्रमुख योगेश भट्टराईले महाधिवेशन उद्घाटन कार्यक्रममा स्वदेशीसहित विदेशी नेताहरूको उपस्थिति रहने बताएका छन्। दशौं महाधिवेशनको उद्घाटन समारोहको पूर्व सन्ध्यामा नारायणी नदी किनारमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा नेता भट्टराईले महाधिवेशनमा प्रधानमन्त्री शेरबहादुर देउवासहित भारत, बंगलादेश, श्रीलङ्का, कम्बोडिया लगायतका देशका राजनीतिक दलका प्रतिनिधिहरू सहभागी हुने जानकारी दिए। चिनिया कम्युनिस्ट पार्टीको तर्फबाट भिडियो सन्देश प्राप्त भएको उनले जानकारी दिए। देशमा रहेका राजनीतिक दलका नेताहरू पनि महाधिवेशनमा आउने उनले बताए। भट्टराईले महाधिवेशनमा 2175 जना प्रतिनिधि र 103 जना पर्यवेक्षक रहने बताए। महाधिवेशनमा 627 जना महिला प्रतिनिधि रहने उनले जानकारी दिए। दलित उत्पीडित वर्गबाट 209 जना प्रतिनिधि सहभागी रहेको भट्टराईले बताए। उद्घाटनपछि सबै प्रतिनिधि र पर्यवेक्षकहरूलाई खाना र बस्नको व्यवस्था गरिएको उनले जानकारी दिए। सबै प्रतिनिधिहरूलाई भोलि नै परिचय पत्र वितरण गरिने र पर्सि 11 बजेबाट बन्द सत्र सुरु हुनेछ। उद्घाटन सत्रको कार्यक्रमका कारण सार्वजनिक सवारीको आवागमन अवरुद्ध हुन नहुने भट्टराईले बताएका छन्। उनले यसबारे स्थानीय प्रशासनले पार्टीसँग कुनै पनि छलफल नगरेको जानकारी दिएका छन्। कक्षा 12 को परीक्षाको नतिजा मंसिर 20 गतेभित्र सार्वजनिक गर्ने तयारी राष्ट्रिय परीक्षा बोर्डले गरेको छ। परीक्षा गत भदौ 30 गतेदेखि असोज 8 गतेसम्म सञ्चालन भएको थियो। अहिले उत्तर पुस्तिका परीक्षणबाट प्राप्त नतिजालाई सम्परीक्षण तथा तालिकीकरणको काम भइरहेको बोर्डले जनाएको छ। नियमित काम बाहेक अन्य कुनै प्राविधिक समस्या नआए मंसिर 20 भित्रै नतिजा सार्वजनिक हुने जनाइएको छ। परीक्षामा मुलुकभरबाट 3,75,000 परीक्षार्थी सहभागी छन्। कोभिड-19 को महामारीका कारण परीक्षा तालिका सार्वजनिक गरेर पनि दुई पटक स्थगित भएको थियो। भदौ 30 गतेदेखि सञ्चालित परीक्षामा कोभिड-19 संक्रमण भएर सहभागी हुन नसकेका परीक्षार्थीका लागि बोर्डले मंसिर 16 गते अर्को परीक्षा सञ्चालन गर्ने भएको छ। बाँकेका दुई महिलाको शंकास्पद मृत्युको घटनालाई लिएर आन्दोलनमा रहेका समूहले काठमाडौँको माइतीघर मण्डलामा अनसन सुरु गरेका छन्। सरकारले बनाएको छानबिन समितिले उचित छानबिन नगरेको भन्दै आन्दोलनरत समूहका 14 जनाले बिहिबारदेखि माइतीघरमा अनसन सुरु गरेका हुन्। गत कार्तिक 2 गते सरकारले बाँकेका दुई महिलाहरू नकुन्नी धोबी र निर्मला कुर्मीको शंकास्पद मृत्युबारे छानबिनका लागि समिति बनाएको थियो। गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा 6 जनाको छानबिन समिति बनाइएको थियो। उक्त समितिले मृत्यु भएकी भनिएकी एक महिला निर्मला कुर्मीको 4.5 बिघा जग्गा हडपिएको निष्कर्ष निकालेको थियो। उक्त घटनामा उचित छानबिन नभएको भन्दै न्यायका लागि आन्दोलनरत समूहले अनसन सुरु गरेका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्धको आन्दोलन अन्तर्गत विद्यार्थी संगठनहरूले संकलन गरेको 1 रुपैयाँ नेपाल आयल निगमका कर्मचारीले बुझ्न अस्वीकार गरेका छन्। बिहिबार संयुक्त विद्यार्थी संगठनका नेताहरूले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा प्रतीकात्मक रूपमा संकलित 1 रुपैयाँ आयल निगमका कर्मचारीलाई बुझाउन खोजेका थिए, तर निगमका कर्मचारीले 1 रुपैयाँ लिन अस्वीकार गरे। निगमका कर्मचारीले 1 रुपैयाँ बुझ्न नमानेपछि विद्यार्थी संगठनहरूले निगम अगाडि नै नाराबाजी चर्काएका थिए। आयल निगम अगाडि चर्को नाराबाजी गरेपछि प्रहरीले विद्यार्थीहरूलाई तितरबितर पारेको थियो। हामीले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा 1 रुपैयाँ बाकसमा संकलन गरेर महाप्रबन्धक सुरेन्द्र पौडेलसँग समय मागेर बुझाउन खोजेका थियौं। अखिल क्रान्तिकारीका नेता मदन ढकालले भने, तर त्यहाँका कर्मचारी महाप्रबन्धक हुनुहुन्छ, पैसा पनि लिन्नौ भनेपछि लगत्तै प्रहरी आएर हस्तक्षेप भयो। पेट्रोलियम पदार्थको विरोधमा विभिन्न 6 विद्यार्थी संगठनहरूले दैनिक जसो विरोध गर्दै आएका छन्। बढाइएको मूल्य फिर्ता लिने सन्दर्भमा विद्यार्थी संगठनहरूले नेपाल आयल निगम र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अधिकारीहरूसँग वार्ता पनि गरिसकेका छन्, तर सरकारले त्यस विषयमा कुनै निर्णय लिन सकेको छैन। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार।
स्विडेनकी पहिलो महिला प्रधानमन्त्रीले नियुक्त भएको केही घण्टामै राजीनामा दिएकी छिन्। म्याग्डालेना एन्डरसन प्रधानमन्त्री भएको घोषणा बुधबार गरिएको थियो, तर उनको गठबन्धन सरकारको साझेदार दलले समर्थन फिर्ता लिएपछि उनले राजीनामा दिइन् र बजेट पारित हुन सकेन। मैले सभामुखलाई आफूले राजीनामा गर्न चाहेको बताएकी छु, एन्डरसनले संवाददाताहरूसँग भनेकी छिन्। उनको गठबन्धन साझेदार रहेको ग्रिन्स पार्टीले आफूले उग्र दक्षिणपन्थीसँग पहिलो पटक मस्यौदा गरिएको बजेट स्वीकार गर्न नसकेको जनाएको छ। एन्डरसनले आफूले अब एकल पार्टी नेतृत्वको सरकारको प्रधानमन्त्री हुन कोसिस गर्ने बताइन्। कुनै एक पार्टीले छोडेपछि गठबन्धन सरकारले राजीनामा दिनुपर्ने संवैधानिक अभ्यास रहेको छ। संसदका सभामुखले आफूले पार्टीका नेताहरूसँग कुरा गर्ने बताएका छन्। बुधबार एन्डरसन प्रधानमन्त्रीका रूपमा नियुक्त भएकी थिइन्। स्विडेनको कानून अनुसार प्रधानमन्त्री हुनका लागि विपक्षमा बहुमत सदस्यले मत नदिए पुग्छ। स्विडेनमा महिलालाई मतदान गर्ने अधिकार दिएको 100 वर्षपछि प्रधानमन्त्रीमा 54 वर्षीय सोसियल डेमोक्रेट नेता एन्डरसन नियुक्त भइन्। उनी नियुक्त भएपछि संसदमा सांसदहरूले उठेर ताली बजाएका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय महिला टोलीले आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा दोस्रो जित हात पारेको छ। कुवेतलाई 9 विकेटले पराजित गर्दै नेपालले लगातार दोस्रो जित निकालेको हो। कुवेतले दिएको 28 रनको सामान्य लक्ष्य नेपालले 3.3 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा इन्दु वर्माले 13 र कप्तान रुबिना छेत्रीले 12 रन जोडिन्। कुवेतका लागि मारिया जस्वीले 1 विकेट लिइन्। यसअघि दुबईको आइसिसी एकाडेमी ग्राउन्डमा टस जितेर पहिले ब्याटिङ गरेको कुवेतले 15.4 ओभरमा अल आउट हुँदै 27 रन जोडेको थियो। कुवेतका लागि प्रियादा मुरालीले सर्वाधिक 10 रन जोड्दा अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। कुवेतलाई सस्तैमा समेट्न सङ्गीता राई र कप्तान रुबिना छेत्रीले समान 3-3 विकेट लिइन्। यता करुणा भण्डारी र सरस्वती कुमारी चौधरीले 1-1 विकेट लिइन्। यसअघि पहिलो खेलमा हङकङसँग 6 विकेटले पराजित भएको नेपालले दोस्रो खेलमा भुटानलाई 8 विकेटले पराजित गरेको थियो। यता कुवेत अघिल्लो दुवै खेलमा पराजित भएको थियो। नेपालले अब शुक्रबार मलेसिया र आइतबार युएईसँग खेल्नेछ। शीर्ष स्थानमा रहेर आगामी वर्ष हुने टी20 ग्लोबल क्वालिफायर खेल्न नेपालले बाँकी दुवै खेलमा फराकिलो जित निकाल्नुपर्ने हुन्छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सर्वोच्चमा मंसिर 15 गतेदेखि गोला प्रथा लागू गर्ने निर्णय। राणाले एकल इजलासको गोला तान्न नपाउने, बेन्च सेयर गर्ने न्यायाधीशलाई बहिष्कार गर्ने बारको चेतावनी। एमाले महाधिवेशन भारत, बंगलादेश, श्रीलङ्काबाट नेता आउने चीनले पठायो भिडियो सन्देश। महाधिवेशनमा 2175 जना प्रतिनिधि र 103 जना पर्यवेक्षक रहने। नकुन्नी र निर्मलाको न्यायका लागि आन्दोलित समूहले थाल्यो माइती घरमा पुनः अनसन। घटनामा उचित छानबिन नभएको भन्दै बिहिबारदेखि 14 जनाको अनसन सुरु। स्विडेनकी पहिलो महिला प्रधानमन्त्रीले नियुक्त भएको केही घण्टामै दिइन् राजीनामा। अब एकल पार्टीको नेतृत्वको सरकारको प्रधानमन्त्री हुन कोसिस गर्ने म्याग्डालेना एन्डरसनको प्रतिक्रिया। र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको दोस्रो जित। कुवेतले दिएको लक्ष्य 3.3 ओभरमै पूरा। नेपालले अब शुक्रबार मलेसिया र आइतबार युएईसँग खेल्ने। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।